जारी छ,
जारी छ, जारी छ।
पार्टीको मजबुत एकता कायम होस्,
कायम होस्, कायम होस्।
यसले रगतको आँसु बगाउनु पर्नेछ र त्यसको ठुलो मूल्य तिर्नु पर्नेछ र फुटेर जानेहरूलाई दुनियाँमा कहीँ पनि घडेरी हुँदैन, तिनीहरू सुकुम्बासी भएर टाट पल्टिनेछन्।
यहाँ कुनै पनि बहानामा कुनै पनि नेताले आफ्ना व्यक्तिगत स्वार्थको लागि म भनेर आफूलाई मात्रै सम्बोधन गरेर अन्य अरू चाहिँ कोही नेता होइनन्।
हामी मान्दैनौँ र हामी भोलिदेखि नै अब तपाईँको पार्टी एकता हुनुपर्छ।
बौद्धिक अनुभवी जनताले पत्याएका पटक पटक प्रधानमन्त्री भएका यस्ता व्यक्तिहरूबाट।
यो केही गरी पार्टी विभाजित भइहाल्यो भने यो कुरोले चाहिँ बाटो बन्द हुने देखिन्छ।
सुक्छ। स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार पत्रकार बन्धुहरू, तपाईँले देखिरहनु भएको छ अब जनआन्दोलनकोमा गोली लगाएर घाइते हुनुभएको नरनाथजी, 2032 सालदेखि कम्युनिस्ट आन्दोलनमा संलग्न हुनुभएको कमरेड धिमाल, कमरेड मानबहादुर तामाङ हुनुहुन्छ।
के गर्न आउनुभयो पार्टी कार्यालयमा भन्नुहोस् न।
त्यसपछि हाम्रा अरू कमरेडहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। अहिले उहाँहरूले आफ्नो नाम भन्नुहुनेछ। यतिखेर हामी यो हाम्रो लागि चारधाम तीर्थ भन्दा पनि महत्त्वपूर्ण ठाउँ हो। यो हाम्रो महान र गौरवशाली पार्टीको पार्टी हेडक्वार्टर हो। यतिखेर हामी धुमराईमा छौँ र बिहानदेखि हामी चार पाँचजनाले केही पनि नखाइकन, अन्नको गेडो नखाइकन आजदेखि हामीले रिले अनसन तथा धरना सुरु गरेका छौँ। हामीले आज ब्यानर ल्याएर यो अनसन जारी राख्ने क्रममा त्यो ब्यानर खोसिएको छ, त्यसको विषयमा नरनाथजीले भन्नुहुनेछ। र यतिखेर हामी पार्टीको एकतालाई थप सुदृढ र मजबुत बनाउनको निम्ति दबाब दिने एउटा अभियान अन्तर्गत यतिखेर हामी अनसनमा छौँ।
अनसन बस्नु भएको छ, केही पनि खानु भएको छैन, केही नखाँदैमा पार्टी फुट्दैन?
हजुर, छैन, होइन, यो एउटा नैतिक दबाब हो, सत्याग्रह हो। जबसम्म पार्टीभित्रबाट शीर्ष नेताहरूले, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री, पार्टीका वरिष्ठ नेता कार्यकर्ताहरूले एकमुष्ट रूपमा हामी पार्टी एकीकरणलाई अक्षुण्ण राख्छौँ, पार्टी तलमाथि हुँदैन र एकीकरणका बाँकी प्रक्रियाहरू पनि पुरा हुन्छन्, बाँकी कसलाई जिम्मेवारी दिनुपर्छ त्यो पनि हामी पुरा गर्छौँ भनेर घोषणा गरिसकेपछि हामी सामूहिक रूपमा यो अनसन तोड्नेछौँ।
अनसन आज दिनभरि हुनेछ कि भोलि पनि हुन्छ? कायम?
यो आजदेखि जारी भयो, आजदेखि सुरु भयो र यो जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म जारी रहन्छ।
भनेपछि तपाईँहरू चाहिँ पार्टी फुट्छ भनेर डराउनु भएको?
होइन, त्यो त्रास त हुन्छ नि, हेर्नुहोस्, किनभने अखबारहरूमा अनेक अनेक खालका स्याल हुइयानी सही, गोएबल शैलीको प्रचार नै सही, यस खालको अनर्गल हल्लाहरू मचिएको छ। हुन त त्यसो त नोबल पुरस्कार विजेता विश्वप्रसिद्ध अस्तित्ववादी दार्शनिक ज्यापाल सार्तले भन्नुभएको छ कि कुनै पनि तथ्य र सूचनालाई मिलाएर विवेकको निर्माण गर्नुपर्छ भन्नुभएको छ। हामीले तथ्य र सूचना बुझ्दा पार्टी फुट्दैन भन्ने हाम्रो विश्वास हो, हामीलाई आशा भरोसा विश्वास छ।
नफुट्ने आधार चाहिँ के छ? तपाईँले के पाउनु भएको छ? आधार चाहिँ के हो?
होइन, यो त विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा हजारौँ लाखौँ करोडौँ जनताहरूले रगत आँसु पसिना आर्जन गरेर त्यो बगाएर निर्माण गरिएको यो महान र गौरवशाली पार्टीलाई एकै रातमा कसैले पनि भत्काउन सक्दैन।
मिलन बिन्दु के हुन सक्छ?
यसको निम्ति सबैको इज्जत आदर कदर हुन्छ र यो मजबुत एकतामा आधारित पार्टी हो। अब भर्खर हामीले नेकपा माओवादी केन्द्र र एमालेको बिचमा पार्टी एकीकरण गरिसकेपछि यो एक ढङ्गले शिशु पार्टी नै छ, अहिले सङ्क्रमणकालमै छ। यद्यपि सबभन्दा मजबुत र तथ्याङ्कले देखाउँछ दक्षिण एसियामा जनसङ्ख्याको हिसाबले सबैभन्दा मजबुत पार्टी बीजेपी भनिए पनि जनसाङ्ख्यिक अनुपातको हिसाबले सबैभन्दा बलियो मजबुत पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हो र यो नेकपा पार्टीलाई थप सुदृढ, मजबुत र एकताबद्ध बनाएर जुटेर हामी अगाडि बढ्नुपर्छ, फुटेर होइन। हामी भाइ फुटे गवार रोटेको नीतिलाई परास्त गर्छौँ। हामी डिभाइड एन्ड रुलको नीति लागू गराएर या खेलोमेलो गर्ने, हामीलाई लडाउने भिडाउने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी त्यो तमाम चङ्गुलबाट मुक्त भएर हामी अगाडि बढ्छौँ।
भनेपछि भोलि स्थायी कमिटीको बैठकबाट समाधान निस्कन्छ, एकता हुन्छ,
एकदम हामी आशावादी छौँ, भोलि नै निस्किन्छ, हामी आशावादी छौँ।
भोलि नै निस्कन्छ।
मानव निस्किएन भने पनि यो स्थायी समितिले पक्कै पनि पार्टी एकीकरणको पक्षमा एउटा महान फैसला लिनेछ, हामीलाई विश्वास छ। हामी त अझ आज बालुवाटार बैठकबाटै आशावादी छौँ, त्यहाँबाटै केही निष्कर्ष निस्किन्छ। किनभने महामहिम राष्ट्रपतिज्यूसँग हाम्रो पार्टीका सचिवालय सदस्य श्रद्धेय अध्यक्ष कमरेडहरू सहितको टिमले भेटिसकेको छ। अहिले बालुवाटारमा विशेष खालको वार्ता छ। हामी त चाहन्छौँ यो विवाद यहीँ मिलोस् र हामीले थप अनसन गर्नु नपरोस्, तर पार्टी एकता सुदृढ प्रकारले घोषणा नभएसम्म र पार्टी एकीकरणका बाँकी कामहरू पुरा नभएसम्म हामी अनसनरत हुन्छौँ। यो हाम्रो भीष्म प्रतिज्ञा हो।
भनेपछि भोलि चाहिँ स्थायी कमिटीले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्ने सम्भावना प्रबल छ कि छैन?
होइन, अब यो पार्टीको आन्तरिक जीवनको विषयमा हामी यसै भन्न सक्दैनौँ, किनभने सचिवालयका सदस्यहरू, पार्टीका जिम्मेवार कमरेडहरूले यस विषयमा अब बहस गर्नुहुनेछ, वाद विवाद, संवाद, थेसिस, एन्टिथेसिस, सिन्थेसिसको प्रक्रियामा जानुहुनेछ। र म त पूर्णतया के विश्वस्त छु भने पार्टीमा विचार अभिव्यक्तिमा स्वतन्त्रता छ, काम कारबाहीमा एकरूपता हुन्छ। अवश्य पनि पार्टी मजबुत र अहिलेको भन्दा ज्यादा भावनात्मक र वैचारिक एकता अनुरूप अगाडि बढ्छ र यो नवजात पार्टीलाई सिजरिङ गरेर यसलाई तोडफोड गर्ने कसैले कोसिस गर्छ भने इतिहासले उसलाई कहिल्यै क्षमा गर्ने छैन। त्यसले रगतको आँसु बगाउनु पर्नेछ र त्यसको ठुलो मूल्य तिर्नु पर्नेछ। र फुटेर जानेहरूलाई दुनियाँमा कहीँ पनि घडेरी हुँदैन, तिनीहरू सुकुम्बासी भएर टाट पल्टिनेछन्। र हामी भन्न चाहन्छौँ त्यो अवस्था त मैले 0.1% पनि कल्पना गरेको छैन। पार्टी एकताबद्ध भएर अगाडि जाओस् भनेर हामीले नैतिक हिसाबले यो सत्याग्रह अनसन बसेका हौँ।
हस्, यहाँलाई धन्यवाद छ।
हजुर।
हामीसँग अर्को एकजना मित्र जोडिनु भएको छ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नरनाथ गौतम, पूर्व पिएलए जनआन्दोलन घाइते, अहिले संयुक्त पार्टी एकता भइकन जिल्ला सिन्धुली जिल्लाको घाइते योद्धाको चाहिँ उपाध्यक्ष हुँ।
ओके ओके, भनेपछि तपाईँ युद्ध लोकतन्त्र ल्याउनुमा तपाईँको महत्त्वपूर्ण चाहिँ योगदान पनि छ होइन?
हजुर, एकदम एकदम। यहाँ मेरो मात्र योगदान होइन, यहाँ तपाईँको हजारौँ साथीहरूको, हजारौँ नेपाल आमाको छोराछोरीको बलिदान, तपस्या, त्याग र तपाईँको चाहिँ हजारौँ साथीहरू घाइतेहरू हुनुहुन्छ होइन, अपाङ्ग अशक्तहरू हुनुहुन्छ, उहाँहरूको कदर यो पूर्ण मूल्याङ्कन व्यवस्थापन गर्नु सकेको छैन यो अवस्थामा। अब म पछिल्लो समयमा अब यो पार्टी एकता भइकन पूर्व माओवादी केन्द्र र नेकपा एमाले पार्टी एकता भइकन नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन सरकार बनेको छ, हामीलाई भरोसा आशा छ। जनता यसमा चाहिँ एकदम लाखौँ जनताहरू चाहिँ यसमा आश गरेका छन्, अबको सरकारले केही गर्छ है भन्ने आशा छ। अबका यो सरकारले चाहिँ अब जनताको भावना आकाङ्क्षा बुझेर अगाडि बढ्नुपर्छ र पार्टी एकता हुन एकदम चाहिँ एकता हुनु छ। यहाँ तपाईँको पार्टी अहिले पछिल्लो समयमा फुट्नेहरू कुराहरू छ, यो पेलपाल झलझल ठेलठेल कसैले हो अल्लाह फैलाएको हो। हामीलाई जहाँसम्म लाग्छ पार्टी चाहिँ फुट्दैन, पार्टी एकजुट हुन्छ, अगाडि बढ्छ, समृद्ध नेपाल सुखी नेपाली हुन्छ। किन भन्दा पार्टी यहाँ कुनै तपाईँको फुट्यो भने हामी यही बैशाखी लिएर अगाडि बढ्छौँ। हामी यस्ता बैशाखी र तपाईँको चाहिँ भुइँचर लिएर यहाँ तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ घाइते अशक्तहरू आउँछन् र भोलि पार्टी फुटाउनमा हाम्रो म भन्न चाहन्छु, यहीँ खुलेआम भन्छु म, यो तपाईँको पार्टी फुटाउने भनेको हाम्रा तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री सम्माननीय अध्यक्ष पुष्पकमल दाहालको यो भूमिका जस्तो देखिएछ, मैले जहाँसम्म देखिन्छ। तपाईँ यो फुट्ने कुरा नगर्नुहोस्, जुटेर अगाडि बढ्नुहोस्। तपाईँलाई चाहियो के हो? अध्यक्ष मात्र पद चाहियो कि प्रधानमन्त्री पद चाहियो? त्यस्तो होइन, पार्टी एकता हौँ र त्यहाँ मिलेर तपाईँको जाउँ न, जाउँ अगाडि बढौँ, पार्टी जुटेर अगाडि बढौँ क्या। यहाँ जनताको लाखौँ जनताको चाहिँ छोराछोरीको जनताहरूलाई चाहिँ यहाँ खेलपाल पेलपाल छेलछाल गर्न पाइन्छ, यहाँ तपाईँको हेलछ्याङ्ग्रा गर्न मिल्छ? त्यो म के भन्न चाहन्छु भने मेरो मात्र व्यक्तिगत भनाइ होइन, यहाँ लाखौँ जनता दाजुभाइ तथा दिदीबहिनीको भनाइ यही नै छ, पार्टी एकता गरौँ, पार्टी एकता जुटेर अगाडि बढौँ, समृद्ध नेपाल सुखी नेपाली बनाउँ। यहाँ कल कारखाना उद्योगको धन्दा यहाँ नेपाली काङ्ग्रेसका यी काला काङ्ग्रेसहरूले बेचेर यहाँ धुमधाम गरेका ती कल कारखाना उद्योग धन्दाहरू ल्याउन्छ र लाखौँ तपाईँको चाहिँ खाडी मुलुकमा जानुभएको दाजुभाइ तथा दिदीबहिनीलाई स्वदेशमै रोजगारको व्यवस्थापन गर्न पाइन्छ। नेपाल कम्युनिस्ट पार्टीले नै मलाई लाग्छ जहाँसम्म यो हुन्छ र जहाँसम्म समृद्ध नेपाल सुखी नेपाली विकासका आधारभूतहरू कतिपय अर्कै ठाउँमा यसलाई चाहिँ विकासको समृद्धिमा लान्छ मलाई त्यहाँसम्म लाग्छ। तर पार्टी एकता हुनुपर्छ, यहाँ फुट्नेतिर होइन, हामी मान्दैनौँ। र हामी भोलिदेखि नै अब तपाईँको पार्टी एकता हुनुपर्छ, पार्टी एउटै हुनुपर्छ, एकजुट हुनुपर्छ भनेर म यहीँबाट भन्न चाहन्छु, हाम्रा नेपाल कम्युनिस्ट पार्टीका युवा साथीहरूदेखि लिएर घाइते अशक्त जनआन्दोलनदेखि लिएर 77 जिल्ला 7 प्रदेशबाट उठ्नुहोस्, आफ्नो आफ्नो जिल्लाबाट खबरदारी गर्नुहोस्। हामी पनि साथ दिएका छौँ, हामी पनि रिले अनसन छौँ। मेरो अघि ब्यानर हाम्रो चाहिँ पार्टी एकता हुनुपर्छ, एकजुट हुनुपर्छ भन्ने एउटा ब्यानर खुस्यो।
किन च्यातियो तपाईँको ब्यानर चाहिँ, किन च्यातियो भन्नुहोस्?
यहाँ भिजिलान्तेहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तै मण्डलीहरूले प्रयोग गरे हुन सक्छन्। त्यहाँ चाहिँ एउटा बौद्धबाट चाहिँ मैले ब्यानर लिएर आउँदै गर्दा मलाई बिचबाटै क्रप ग्याप बनाएर ब्यानर हो उहाँहरूले लानुभयो।
तपाईँलाई चाहिँ लानु भएन?
मलाई लाने कोसिस गरेको थिएँ, तर म यस्तो गर्न मिल्दैन, यस्तो नगर्नुहोस्, यो बाटो हिँड्ने एउटा पब्लिकलाई समातेर लाने तपाईँको हक अधिकार छ भन्दाखेरि उहाँहरू तर्सिनु हो, होइन ब्यानर चाहिँ हामी लान्छौँ दिँदैन भनेर ब्यानर लानुभयो। मलाई जहाँसम्म लाग्छ ती मण्डलीहरूले प्रयोग गरे हुन्, तर हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा कमजोर छैन। अब जनताको आकाङ्क्षा भागवान बुझेर अगाडि बढ्छौँ। र म भन्न चाहन्छु दुई अध्यक्ष, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व प्रधानमन्त्री अध्यक्ष प्रचण्डज्यू, तपाईँहरू मिलेर अगाडि जानु, यहाँ भाग बन्ना खोजेर होइन, यहाँ तपाईँको कुर्सीको ती महलमा होइन, कुर्सीको महतिर नलाग्नुहोस्, पार्टी एकता गरौँ।
मिल्छ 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 भन्नुहुन्छ?
सबभन्दा मलाई त्यहीसम्म विश्वास छ, पार्टी एकता हुन्छ, कमजोर हुँदैन हाम्रो पार्टी, फुट्दैन, जुट्छ, जुट्छ,
ओके, फुट्दैन होइन, ढुक्का छ तपाईँ। हस् हस्, धन्यवाद धन्यवाद
अब यता यता
जुट्छ, विश्वास छ मलाई,
धन्यवाद धन्यवाद।
यता अलिकति कुरा
ओके, हामीसँग चाहिँ पुष्पा धिताल।
एकदम विश्वास छ, जुट्छ पार्टी।
ओके, भन्नुहोस् न, तपाईँ पार्टी कार्यालयमा आउनु भएको छ, खास के का लागि भन्नुहोस्?
आवाज ठुलो बनाउनु
अब हाम्रो अहिलेसम्मको वस्तुको स्थिति हेर्दाखेरि पत्र पत्रिका मिडिया है, त्यसपछि नेताहरूको अहिले आवाज बाहिर सुन्दाखेरि कता कता नेपाली जनताहरूलाई जुन किसिमको एउटा चाहना अहिले 2/3 मत जनताले दिएर जनताले जुन किसिमको एउटा विकास चाहिरहन्, शान्ति चाहिरहन्, त्यसमा कता कुठाराघात हुने हो कि?
हजुर। हजुर।
किनभने यो पटक पटक विभिन्न पार्टी, पहिला पनि विभिन्न अरू पार्टीले पनि 2/3 ल्याएर जनताले चाहे जस्तो हुन सकेन।
हजुर।
2015 सालमा पनि त्यस्तो खालको अवस्था आयो। अहिले त नेपाली जनताले सबभन्दा बढी विश्वास गरेको सबैभन्दा ठुलो पार्टी, त्यहाँमाथि दुईवटा पार्टी मिलेर बनेको एकीकृत पार्टी, यस्तो पार्टीमा अहिले जुन किसिमको अहिले 2 वर्षसम्म जे काम गर्दै आइरहेछ, यसमा जनताको भरोसा, जनताको विश्वास र जनताको आत्मा जोडिया छ। जनताहरू के चाहिरहेछन् भने अलिक कोरोनासँग लड्नभन्दा पनि पार्टीसँग पार्टी केही नहोस् भन्ने कुरा सोचिरहेछन्। त्यही अवस्थामा अब यो पार्टीको भलाइको लागि हामी यहाँ जम्मा भएका छौँ। हामी पार्टीको विरुद्धको लागि होइन, पार्टीको भलाइको लागि, नेपालको भलाइको लागि, जनताको भलाइको लागि हो। किनभने हाम्रा पार्टीभित्र जति पनि नेताहरू हुनुहुन्छ अत्यन्त अत्यन्त सक्षम, अनुभवी र प्रत्येक 4-5 जना त प्रधानमन्त्री नै हुनुहुन्छ यहाँभित्र, जसले प्रधानमन्त्री चलाइसक्नु भएको छ, पार्टीको अध्यक्ष बनिरहनु भएको छ, पार्टीको महासचिव हुनुभएको छ। यस्ता खालका एउटा बौद्धिक, अनुभवी, जनताले पत्याएका, पटक पटक प्रधानमन्त्री भएका यस्ता व्यक्तिहरूबाट यो पार्टीलाई अझै बढी सशक्त बनाउनु हुनेछ। र अहिले आएको जुन किसिमको यो हल्ला छ, यो ह्युमर छ, त्यो हल्ला चाहिँ हल्लामा परिणत हुनेछ र नेपाली जनताले देख्नेछन्, सुन्नेछन्, थाहा पाउनेछन् कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत नेकपा एमाले, नेकपा चाहिँ यो अहिले होइन, अब आउने यस्ता चुनावमा भने 2-3 धक्का दिन सक्नेछ भन्ने खालको जो आत्मविश्वास जनतालाई जगाउनेछ, जगाउन सक्नेछ, जगाउनलाई काम गरेर देखाउन सक्नेछ।
नेकपा कम्युनिस्ट पार्टी।
र सानातिना घरभित्रका जति पनि झगडाहरू हुन्छन् त्यो त परिवारभित्र नै हुन्छ। परिवारभित्रको झगडा, परिवारभित्रको गन्थन त्यसलाई बाहिर खुला बजारमा ल्यायो भने धेरैले थाहा पाउँछन् त्यसलाई,
पचुल्ला भइसकेको छ नि त, अब के भन्नुहुन्छ?
होइन। अब त्यो त यस्तो हो, कतिपय कुराहरू बढाइ चढाइ पनि हुन्छन्, कतिपय कुराहरू भित्री कुरा हुन्छ, बाहिरी एउटा कुरा हुनसक्छ। र जे कुराहरू यदि नराम्रै रहेछ भने पनि है, त्यसलाई पोजिटिभ तरिकाबाट, सकारात्मक तरिकाबाट त्यसलाई लान नसक्ने भन्ने कुरै छैन।
मिलन बिन्दु के छ यहाँ? मिलन बिन्दु चाहिँ के हुनसक्छ?
मिलन बिन्दु भने
प्रधानमन्त्रीले दुईवटा पदमध्ये चाहिँ एउटा पद त्याग्दा हुँदैन?
अब यस्तो छ, अब विधिले विधानले के भन्छ होइन, विधि र विधानमा चल्नुपर्ने हुन्छ।
सहमति त खोज्नु पऱ्यो नि त, होइन?
हामीले नेपालमा पनि अहिले जनताले बनाएको संविधान छ, किन बनाउनु पर्यो भन्दाखेरि त्यो विधान, त्यो हामीले बनाएको संविधानभित्र रहेर हामी मान्छौँ, त्यो अनुसार विधि बनोस्, त्यो अनुसार संसार सरकार चलोस्, देश चलोस्, राष्ट्र चलोस्, राष्ट्रको सार्वभौमिकता जोगियोस् भन्ने हैसियतले नै नेपालको संविधान बन्यो भने पार्टी चलाउनको निम्ति पनि के छ, विधान छ।
हजुर।
विधानलाई अनुसार चल्नु पर्यो, विधानलाई स्वीकार गर्नु पर्यो, विधानलाई मान्यता दिनु पर्यो। विधान भनेको त एउटा अनुशासनको एउटा परिधि हो नि, अनुशासन नाग्यो भने त गाह्रो हुन्छ।
त्यसो भए त प्रधानमन्त्री केपी शर्मा ओलीले के अरे विधान नागेको हो कि के हो, के भन्नुहुन्छ, के बुझ्नु भएको छ?
अब विधान नागेको ननागेको कुराहरू के हुन्छ भने जति पनि स्थायी समितिका सदस्यदेखि लिएर विभिन्न केन्द्रीय कमिटीमा विभिन्न पोलिट ब्युरो सदस्यहरू जो जो हुनुहुन्छ उहाँहरूले त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई मूल्याङ्कन गर्ने, अनि छलफल गर्ने, त्यसको आधारमा जे जे कुराहरू निष्कर्ष निस्किन्छ त्यो निष्कर्षलाई स्वीकार गर्नुपर्ने हुन्छ सबै नेताजीहरूले।
हजुर।
अब यसमा मैले अलिकति एउटा कुरा राखौँ, त्यसपछि साथीहरूको छोटोमा तपाईँले लिनुहोला। हामीले भन्दै आएका छौँ, खेर्राको बोटमा जाइफल फल्दैन। कसैले पनि नेकपा फुटिजाला जितौरीको भतेर चलाउला भनेर त्यो बाह्रमासे जुवाडे टाइपका मान्छेले च्याखे दाउ थापेर नबसे हुन्छ। र अर्को कुरा के छ भने अहिले झिँगाको शराबले डिँगा मर्दैन भने जस्तै जसले जति तामा तुलसी भाके पनि, किरिया कसम खाए पनि, 33 कोटी देवता भाके पनि, देउरालीका सबै सिमे भूमे माने आदि इत्यादिमा पाती चढाए पनि स्पष्ट रूपमा भन्न चाहन्छु कि नेकपा झन सुदृढ एकता हासिल गरेर अगाडि बढ्छ र हामी कुनै नेता विशेषको नाम लिन चाहँदैनौँ। हामीलाई कमरेड पुष्पलालको एउटा भनाइ हमेसा याद आउँछ, कम्युनिस्ट पार्टी भनेको नीति प्रधान पार्टी हो या सामूहिक नेतृत्व हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको के भने कसैलाई पनि देवत्वकरण वा राक्षसीकरण नगरौँ र पार्टी एकताबद्ध भएर अगाडि जानुपर्छ। त्यसमा सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री एवं पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीज्यू पनि हुनुहुन्छ। त्यसै गरी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालदेखि सिङ्गो नेकपाको टिम, सचिवालय र स्ट्यान्डिङ कमिटी मेम्बरको टिमले र पार्टीको नेतादेखि कार्यकर्तासम्म सबैको अभिव्यक्ति के छ भने पार्टी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। यसमा केही काहीँ कुनै कसर हामी बाँकी राख्दैनौँ र नेताहरूको बिचमा सुदृढ वैचारिक र भावनात्मक एकता हासिल गर्नको निम्ति, त्यसलाई नैतिक दबाब दिनको निम्ति यतिखेर हामी जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपीका पनि अधुरा सपनाहरू अब नेपाली काङ्ग्रेसले त्यसलाई व्यवहारिक बनायो। नेपाली काङ्ग्रेसको निम्ति समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको कपाल जस्तै हो, जो अब कहिल्यै पलाउँदैन। तारेभिरमा लडखडाइरहेको छ ऊ उपभोक्तावादको, त्यहाँबाट ऊ के होला भनेर, उसको डिपार्चर कता होला भनेर अब जनताले धेरै चिन्ता गर्दैनन्। नेपाली काङ्ग्रेसका पनि बीपीका पनि अधुरा सपनाहरूको वारिसे हामी बन्नु छ र हामी यो पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउनको निम्ति हामी नेता कार्यकर्ताहरू दबाबको निम्ति यहाँ आएका छौँ। यो नैतिक दबाब हो। यो शान्तिपूर्ण तरिकाले सत्याग्रहको विधिद्वारा हामी यसै गरी अनसन बसेर धरना दिएर पार्टीलाई एकताबद्ध गराएरै छाड्छौँ। बाँकी कुरा साथीहरूसँग गरौँ।
म चाहिँ के भन्न चाहन्छु भने हामी यो अनसनको बारेमा के भने हामी पार्टी चाहिँ एकता भएर जाउँ होइन। हामीले कार्यकर्ताहरूले हिजोको दिनमा भोट कसरी हाल्यो होइन, यो जनताको लागि कति यो भनौँ अहिलेको नेताहरूलाई पार्टीलाई हामीले कति योगदान गर्यो त, यही हामीले त विकास होस् जनताको लागि चाहिँ हामी अलि राम्रो अब भनौँ न हरेक कुरो पहिला चाल्दाखेरि चाहिँ भनौँ न विकासको ठुलो कुरो अगाडि आओस् होइन, सबैले सुखी होस्, हाम्रै जनताको लागि चाहिँ राम्रो गरिदियोस् भनेर चाहिँ हामीले यो चाहेर चाहिँ हामीले चाहिँ योगदान भोट दिएको हो। हामी अहिले आएर चाहिँ अहिले चाहिँ हामी हाम्रो पूर्व अध्यक्षज्यूहरू चाहिँ के देखिन्छ भने तपाईँको सत्ता मोहाइ देखियो क्या, यस्तो नभइदियोस्, जनताको मर्म पनि बुझिदियोस्, कार्यकर्ताको पनि मर्म बुझिदियोस्। हामी के भन्न चाहन्छौँ भने देशमा विकासको लहर छाइदियोस्। अहिले 2 वर्ष 3.5 वर्ष पुग्न पुग्न अलिकति म विकासको मूल अलिकति फुटेको थियो, यो केही गरी पार्टी विभाजित भइहाल्यो भने यो कुरोले चाहिँ बाटो बन्द हुने देखिन्छ।
सुक्छ।
यसको पीडा चाहिँ यो नेपालको 3 करोड जनताले चाहिँ लाभ लिने कुरो ऊ एकदम पछाडि पर्ने देखिन्छ। यसलाई चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी कार्यकर्ताको हिसाबले चाहिँ के भन्न चाहन्छौँ, एकदम एकता भएर जसरी भए पनि वार्तामा टेबलमा बसेर जसरी भए पनि एकता भएर जानुपर्छ भन्ने हाम्रो धारणा हो होइन।
एकताभन्दा बाहेक अरू विकल्प छैन।
विकल्प त्योभन्दा अरू विकल्प छैन भन्न चाहन्छु हामी। किन कि हामी के त कार्यकर्ताहरू चाहिँ जहिले पनि चुनाव आउने बेलामा मात्रै हामी चाहिँ के भोटिङको लागि मात्रै उहाँको एकतर्फीको स्वार्थको लागि पनि हामी भोटिङ गर्न कार्यकर्ता चाहिँ हामी भनौँ 5 वर्षसम्म बसेर फेरि लडेर होइन घाम पानी नभनेर जुधेर भोट हाल्नुको अर्थ के त, उहाँहरू एकजनालाई मात्रै उहाँलाई स्वार्थ मात्रै हो त। जनताको चाहिँ हरेक भोका छन् होइन, दुखी छन्, अब विकास चाहेका छन् जनताले, यो कुरो पुऱ्याउनु पर्दैन हजुर। हाम्रो यो भनाइ छ हजुर।
ल अब त्यस
ओके, यो जति शक्ति सङ्घर्ष अहिले चाहिँ तपाईँको पार्टीमा चलिराखेको छ, यो चाहिँ के पदकै लागि हो?
हजुर अब हामीले हामी चाहिँ देखेको चाहिँ त्यही देखिन्छ बाहिर चाहिँ होइन, उहाँहरूको भित्र अब सल्लाह चाहिँ हुँदैछ, मिटिङ हुँदैछ, के हुन्छ थाहा भएन। हामीले चाहिँ सकेसम्म चाहिँ मिडलमा जाओस् भन्ने चाहिँ हाम्रो यही धारणा हो हजुर।
हस्, यहाँलाई धन्यवाद। हामीसँग अर्को मित्र पनि जोडिनु भएको छ, तपाईँको शुभ नाम दिनुहोस् न।
म बाबुराम नेउपाने।
ओके, बाबुराम के को लागि आउनुभयो पार्टी कार्यालय भन्नुहोस् न।
यो लकडाउनको विषम परिस्थितिमा म घरमा बसिरहेको थिएँ।
तपाईँलाई यहाँसम्म तान्ने चाहिँ
यो म भनेको एउटा पृष्ठभूमिबाट आएको मान्छे, करिबन आजभन्दा 20-21 वर्ष अगाडि जनयुद्धको महाभुमरीमा बुर्जुवा शिक्षाको विरुद्ध हाम फाल्नुपर्छ र मुलुक परिवर्तन गर्नुपर्छ भन्ने आन्दोलनमा घुमिरहँदा त्यतिखेर त्यो बालपनको सपना थियो, मुलुकमा समानता छाओस्, समानताको पक्षमा हामीले वकालत गरेर हिँडिरहँदा जतिखेर नेपाल कम्युनिस्ट पार्टी र नेकपा माओवादी केन्द्र एक भए हामीलाई फेरि नयाँ ऊर्जा आएको थियो।
हजुर हजुर
अब चाहिँ यो देशमा केही हुनेवाला छ। हामीले त्यतिखेर कति बुझेर हामी 14 वर्ष 15 वर्ष उमेरमा जनयुद्ध घुमेको थियौँ, थाहा थिएन। हामीले त्यतिखेर देखेका सपनाहरू अब नेकपाले पुरा गर्छ भन्ने हामीलाई लागेको थियो। तर अहिले हामी हेर्दै जाँदाखेरि हाम्रा श्रद्धेय नेताहरू एक आपसमा टकराव गरेको देख्न थालियो। हामीलाई असह्य भयो। हिँड्दै हिँड्दै गाडी चलेको छैन, हामी बसपार्कदेखि म कार्यालयसम्म हिँड्दै आएँ। यो एउटै मात्र हाम्रो उद्देश्य, मेरो उद्देश्य, व्यक्तिगत उद्देश्य, पुन्य गौतमजीको नेतृत्वमा हामी यहाँ छौँ। हाम्रो उद्देश्य के हो भने पार्टी एकता हुनुपर्छ। यहाँ कुनै पनि बहानामा कुनै पनि नेताले आफ्ना व्यक्तिगत स्वार्थको लागि म भनेर आफूलाई मात्रै सम्बोधन गरेर अन्य अरू चाहिँ कोही नेता होइनन्, अरू कसैले केही गरेन, मैले मात्रै गर्ने भन्ने भान देखिएको छ। यसका विरुद्धमा तपाईँ मात्रै होइन, हिजो हामीले फालेका किताब पढ्दा पढ्दै हामीले किताब फालेर हिँडेका थियौँ देशका लागि भनेर, बुर्जुवा शिक्षाको विरोधमा भनेर। यस्ता व्यक्तिहरू छौँ। आज हामी मजदुरी गरेर खाँदैछौँ, त्यो के का लागि भन्दा राजनीतिका लागि, त्यो देश बनोस् भनेर। हाम्रो विचार, हामीले लिएको सपनामा तपाईँहरू लात हान्दै हुनुहुन्छ, यसो नगर्नुहोस् कृपया। हाम्रो अनुरोध तपाईँहरूलाई, तपाईँहरू मिलेर जानुहोस्। जिम्मेवारीको सन्दर्भमा जे जिम्मेवारी लिनुहोस् त्यो हामीलाई लिन दिन केही छैन। हामीले बुझेको कम्युनिस्ट पार्टीको सदस्य भनेको म एउटा जिल्लामा हुँला, अहिले हाम्रा अध्यक्षहरू भनेको जिम्मेवारी हो, उहाँको र हाम्रो सदस्य बराबर हो। हामी यति क्षमता राख्छौँ, हामी यति हैसियत राख्छौँ कि तपाईँहरू जिम्मेवारी बाँड्नु जे बाँड्नुहोस्, हामीलाई सरोकार छैन। कोही प्रधानमन्त्री हुनुहोस्, कोही एकल अध्यक्ष हुनुहोस्, तर मिलेर आउनुपर्छ। यदि मिल्नु भएन भने हामी चुनौती दिन चाहन्छौँ। सडकबाट हिजो जसरी तपाईँहरूलाई हामीले नेता बनाएर आज कोहीलाई बालुवाटार छिराएका छौँ र विश्वले मान्ने नेता बनाएका छौँ, सडकमा थुतेर फाल्न सक्छौँ। यति हामी ताकत राख्छौँ भन्ने हामीलाई लाग्छ।
अहिलेको पछिल्लो घटनाक्रमलाई हेरिरहँदाखेरि चाहिँ मिल्ने सम्भावना कम देख्नुहुन्छ नि, के भन्नुहुन्छ?
त्यस्तो देखिन्छ, तर फेरि नमिल्ने उहाँहरूसँग विकल्प पनि छैन। किनभने हिजो माओवादी पार्टीको टुटफुटको श्रृङ्खला तपाईँ देख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि अझ 46 सालभन्दा अगाडि जानु भने नेपाल कम्युनिस्ट पार्टी विभिन्न चरणमा टुक्रा टुक्रा भए।
हजुर।
त्यही टुक्रा टुक्रा हुँदाको पीडा हामीलाई अझै पनि मनमा छ। हिजो डाक्टर साहबसँग म समन्वय गरिरहँदा एउटै टिममा बसेर काम गरेको राम्रो अनुभव छ। म विगतमा युवा सङ्घको केन्द्रीय सचिव भइरहेको बेलामा र अहिलेको फरक छ। टुट्नु फुट्नु भनेको हाम्रो लागि घातक हुनेछ। टुट्नु फुट्नु कुनै हालतमा हुँदैन। यदि टुट्यो फुट्यो भने कसैको यहाँबाट उम्किने ठाउँ छैन। ती हजारौँ शहीदहरू, ती बेपत्ता योद्धाहरू, 46 सालभन्दा अगाडि जुन पञ्चायती व्यवस्थाको विरुद्ध लडेका ती महान कमरेडहरू, ती सम्झिनुपर्छ नेताहरूले। ती सम्झिनु भएन भने यसको मूल्य चुकाउनु उहाँलाई निकै साह्रो पर्नेछ। त्यसैले एकता अन्तिम विकल्प भनेको एकता हो। त्यही एकताको लागि खबरदारी गर्न हामी केन्द्रीय कार्यालय आइपुगेका छौँ अहिले।
एकताका लागि चाहिँ 2075 सालको जेठ 2 गते कि हामी 2076 सालको मङ्सिर 4 गते फर्किने?
त्यो प्राविधिक विषय छ। तपाईँ ठिक कुरा गर्नुभयो। हामी जेठ 3 मै जाउँ, त्यो त कार्यविभाजनको विषयवस्तु हो। अघि पनि मैले भने, चाहे प्रचण्ड अध्यक्ष बन्नु, चाहे एकल अध्यक्ष बन्नु, चाहे 10 जना अध्यक्ष बन्नु, हाम्रो उद्देश्य हामी कार्यकर्ताको मनमा भावना चोट पुग्नु भएन।
हजुर।
ती हजारौँ शहीद परिवार, बेपत्ता परिवार र अहिले जो मजदुर वर्ग छ तिनले सोचिरहेका छन् कम्युनिस्ट पार्टीको सरकार आयो मुलुकमा केही हुन्छ भनेर।
केही भयो?
तर केही होला जस्तो देखिएन। केही सुरु भएको थियो, कहाँ कहाँबाट रोकिएको छ थाहा छैन। त्यसैले सबैले सुध्रिन जरुरी छ। वर्तमान अध्यक्ष प्रधानमन्त्रीले पनि सुध्रिन जरुरी छ, अर्का अध्यक्षले पनि सुध्रिन जरुरी छ र अरू अरू नेताहरूले उहाँलाई साथ दिनुपर्छ भन्ने हाम्रो माग हो।
हस्, तपाईँ नेकपाको पार्टी कार्यालयमा आउनु भएको छ, खास के का लागि, केमा चित्त बुझेन भन्नुहोस् त?
हजुर हजुर, केन्द्र कार्यालय। म चाहिँ यसमा विशेष गरेर हामीले जुन त्याग गऱ्यौँ पहिला सामान्य सदस्यको रूपमा पार्टीमा जति दुःख गरेका थियौँ त्यो अहिले केन्द्रीय स्तरको नेताको भन्दा हाम्रो पनि कम चाहिँ होइन जस्तो लाग्छ।
हजुर। हजुर।
र अहिले तत्काल के बुझियो सुनियो भने पार्टी चाहिँ विभाजित हुँदैछ भन्ने जुन अहिले जुन सुन्न आयो, यो चाहिँ पार्टी विभाजन नहोस् र हामीमाथि दिएका नेताहरूले दिएका आश्वासनहरू पुरा गर्नको लागि तपाईँहरू एक हुनुहोस् र तपाईँहरू एक भएर राष्ट्रको लागि केही गर्नुहोस् भन्ने चाहिँ उहाँहरूलाई एउटा सही सुझावको लागि र हामीले केही गर्न सक्छौँ, हामी गर्न तयार छौँ र तपाईँहरू एकता भएर चाहिँ तपाईँ राष्ट्रको लागि लाग्नुहोस्, पछाडि हामी छौँ भनेर चाहिँ उहाँहरू एकता गरिदिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गर्नको लागि, दबाब दिनको लागि आयो।
हजुर। हजुर। त्यो दबाब दिनको लागि तपाईँ यहाँ आउनुभयो। तपाईँको दबाब सुन्नुहुन्छ उहाँहरूले?
होइन, एकदम विश्वास छ, किनभने कम्युनिस्ट पार्टी भनेको जनताहरूद्वारा निर्मित पार्टी हो, हेर्नुहोस्। त्यसकारण जनताको आवाजलाई उहाँहरू नेताहरूले सुन्नुहुन्छ, यो विश्वास छ।